लस्स फ्याफुल्ला, गुड मर्निङ साथीहरू। हेर्नुहोस् न, आज चाहिँ म बाहिर दाउराको चुल्हामा चिकन पकाउँदैछु हैन। आज ढेँडो खाने भनेर चिकन पकाइरहेको छु म। यो माथिबाट प्याज अनि सिलौटोमा पिसेको मसला राखेँ अनि मजाले पर्पर्दी भुटेको छु मैले चिकनलाई चाहिँ। लगभग अब चिकन चाहिँ रेडी हुन लागिरहेछ हैन साथीहरू। त्यसको लागि मैले अब मलाई चाहिँ बाहिर चुल्हामा आगोमा पकाएको धेरै मिठो लाग्छ, त्यही भएर यो चाहिँ मेरो धनियाँ र लसुन छ, अहिले हाल्नुपर्छ। अब माथिबाट टोमाटोलाई राखेँ हैन, गोलभेडा राखेको छु, माथिबाट गोलभेडालाई राखेँ। गोलभेडालाई राखेपछि चाहिँ एकैछिन छोपिदिन्छु म यसलाई। ल है साथीहरू, छोपिदिएँ। अब खोलेको हेर्नु न, आगोमा त एकछिनमै पाक्दो रहेछ है, कस्तो मिठो हुँदो रहेछ। एउटा काम आउँछ हेर्नु, भइसकेछ साथीहरू चिकन त। अब अलिकति ग्रेभी बनाउनु पर्छ किनभने ढेँडो खानुपर्छ नि त। यो चाहिँ गरम मसला अलगै पिसेर राखेको थियो, थोरै गरम मसलालाई माथिबाट राख्छु। गरम मसला रेडी। ल है गाइस, मेरो चिकन ग्रेभी रेडी भइसकेको छ। माथिबाट सरर धनियाँ पत्ता राख्दैछु। यसरी एकदम चुल्हामा एकदम मधुरो आँचमा यसरी चिकन ग्रेभीहरू, यसरी चिकनहरू हैन, अनि जे पनि तरकारीहरू पकायो भने चाहिँ एकदम टेस्टी लाग्छ मलाई। अनि त्यही भएर म प्रायः जसो आगोको चुल्हामै पकाउन खोज्छु। अनि बिमारी मान्छेहरूलाई पनि यो खालको सुपहरू एकदम टेस्टी बनाएर, धेरै पिरो मसला नहालेर अनि पिरो चिल्लो कम हालेर बनाएर बिमारीहरूलाई खुवाउँदा पनि एकदम तागत आउँछ है यो खालको सुपले चाहिँ। चाहे यो हामीले बजारमा किनेकै मासु भए पनि हामी घरमा त्यसरी काटमार गरेर त खाँदैन, तैपनि हामीले बाहिरकै चिकन किने पनि यसरी चुल्हामा आगोकै चुल्हामा मस्तले मरमसलाहरू मिलाएर आफैले सिलौटोमा पिसेको मसला अनि त्यसपछि आगेनामा बनाएको चाहिँ एकदम टेस्टी लाग्छ है। ल अब चाहिँ म मेरो चिकन रेडी भएको छ, अब म ढेँडो ओढाल्न गइरहेको छु साथीहरू है त।